आजको टपिक रहेको छ प्रतिशत। प्रतिशत भन्ने बित्तिकै हामीलाई एउटा कुरा थाहा हुनुपर्छ, त्यो हो प्रतिशत जहिले पनि 100मा निकालिन्छ र 100 प्रतिशतलाई चाहिँ हामीले कायम गर्ने गरिन्छ। अब 1500को 20% भनेर चाहिँ सोधेको छ। यो 1500 भन्ने नम्बर दिएको छ र 20% चाहिँ सोधेको छ। यो 1500को 20% चाहिँ निकाल्न भनेको छ र 1500को 20% कति हुन्छ निकालौँ। अब 1500को 20% निकाल्न सजिलो छ। यो सिधै 1500 लेख्नुहोस्। 1500 को भनेको चाहिँ जहिले पनि इन्टु हुन्छ र 20 हामीले प्रतिशत छ र प्रतिशत निकाल्दाखेरि जहिले पनि 100ले भाग गरिन्छ। भनेको चाहिँ 1500को 20 अपन 100 गरिसकेपछि अब यसलाई तपाईँहरूलाई सजिलो तरिका भनेको आइडिया छ भने चाहिँ यो जिरोले यो जिरो काट्न सक्नुहुन्छ, यो जिरोले यो जिरो काट्न सक्नुहुन्छ र अब बाँकी रहेको चाहिँ गुणान गर्नुहोस्। 1 5 0, यता 150 बच्यो र यतापट्टि इन्टु 2 बच्यो। यो तलको एकले केही पनि फरक पार्दैन, एकले दुईलाई भाग गर्दाखेरि 2 नै हुन्छ, त्यसैले 2 नै भयो। अब 150 र 2 गुणान गर्दाखेरि कति भयो? 150 इन्टु 2 गर्दा 300 भयो। भनेको चाहिँ हाम्रो 1500को 20% कति हुँदो रहेछ त भन्दाखेरि 300 हुँदो रहेछ। अब तपाईँहरूलाई चाहिँ यसरी जिरो काट्दाखेरि चाहिँ अलिकति अप्ठ्यारो लाग्छ भने चाहिँ अर्को सजिलो तरिका पनि छ। अझै तपाईँहरूले जसरी सहज हुन्छ त्यसरी नै गर्न सक्नुहुन्छ। यो 1500लाई 20सँग गुणान गरिदिनु भनेको माथिको माथिसँग गुणान गरिदिनु। 1500 इन्टु 20 गर्दाखेरि 15 दुना 30, 3000 भयो, सरी 30,000 भयो। अपन तलपट्टिको 100ले भाग गर्नुहोस्, तलपट्टि 100 मात्रै छ। अब यो दुईटा शून्यले यो दुईटा शून्य काट्दा पनि हुन्छ अथवा 30,000लाई 100ले भाग गर्नुभयो भने चाहिँ आउने भनेको 300 नै हो। यसरी पनि गर्न सक्नुहुन्छ। आजको 2 मिनट्स म्याथ यति नै। बाई।